न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ। त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न जिल्ला अदालत, विशेष अदालतहरूले पनि समयमा न्याय दिन सकोस्, एकअर्काबाट सिकेर हामी अगाडि बढ्न सक्छौँ।
बालेन शाहले बाध्य भएर बालेन शाहले चाहिँ यिनीहरूलाई कानुन पढाइरहेछन् क्या, लिगल स्कुलिङ गरिरहेछन्। त्यो नाकको डाँडी भाँचिने गरी यसरी लोपारिदिनुपर्छ क्या, यसरी यसरी। काठमाडौँमा सिंहदरबारको छेउमा, बालुवाटारको छेउमा, शीतल निवासको छेउमा अहिले पनि कमलरी, अहिले पनि बच्चालाई चाहिँ तपाईँको चाहिँ श्रम शोषण गर्ने, त्यो पनि कसले भन्दा सांसदले, सरकारमा भएको पार्टीको सांसदले त्यो सुहाउँछ। कति ठुलो कारवाही हुनपर्ने हो भन्नुहोस् त। हो, त्यही भएर बालेन शाहले योभन्दा अगाडि नै के भनेका छन् उनले भन्दा, एक दिन साँच्चीकै नयाँ आउँछ र त्यो साँच्चीकै नयाँले देशको नेतृत्व गरेको दिन। तपाईँले हेर्नु भएको छ नि, त्यो शब्द हेर्नुहोस्, बालेन शाहले लेखेको स्ट्याटस शब्द हेर्नुहोस्, कति गहकिलो शब्द प्रयोग गर्नुहुन्छ। रवि लामिछानेले यिनीहरूलाई पोलिटिकल स्कुलिङ गरेको गरेछन्।
नमस्ते, महानगरको न्यायिक समिति जो उप मेयरको संयोजकत्वमा हुन्छ, त्यसको एउटा कार्यक्रममा चाहिँ बालेन शाहले अदालतहरूले पनि समयमा न्याय दिए भने जनतालाई केही भयो भने राहत हुन्थ्यो, नेपालमा पनि समयमा न्याय पाइन्छ भन्ने कुरा भइदिए हुन्थ्यो भन्ने किसिमको आशयको अभिव्यक्ति दिए।
धन्यवाद, नमस्कार।
स्थानीय तहले बरु तदारुकता देखाएको छ भन्ने आशय उनको थियो। नेपालमा के न्याय पाउनलाई जनताको लागि साँच्ची नै समय लाग्ने, ढिलासुस्ती हुने त्यस्तो देखिन्छ? तपाईँहरूले चाहिँ कसरी बुझ्नु भएको छ?
नेपालमा हिजो जुन ढङ्गले न्याय प्रणाली चल्थ्यो, न्यायालय चल्थ्यो, त्यो ढङ्गले पछिल्लो समयमा न्यायपालिकाहरूको काम कर्तव्य हेर्दाखेरि त्यो भएन कि भन्ने आभास हामीलाई किन हुन्छ भन्दा, कसरी त्यो बुझिन्छ भन्दा पूर्व प्रधान न्यायाधीशहरूले त्यो कुरा बोल्नु भएको छ। हेर्नुहोस्, न्यायाधीशको नियुक्तिको सन्दर्भमा पनि नेताहरूबाट फोन आउने कुराहरू, भागभन्डा हुने कुराहरू, हुँदा हुँदा न्यायालयमा पनि राजनीति छिरेका कुराहरू आइसके पछाडि हामीले के चाहिँ सजिलै भन्न सक्छौँ भन्दा, अब न्यायालयले न्याय दिँदैन त भन्न मिल्दै मिल्दैन। हेर्नुहोस्, न्यायालयले नै हो न्याय दिने। हेर्नुहोस् है, सैद्धान्तिक रूपमा भन्नुपर्दा र व्यवहारिक रूपमा पनि न्यायालयले अन्तिम न्याय दिन्छ। त्यही भएर जनता चाहिँ सबै ठाउँमा गइसके पछाडि अन्तिम चाहिँ कहाँ जान्छ भन्दा न्यायालयमा जान्छ। न्याय पाउँछु भनेर ऊ पूर्ण रूपमा विश्वास हुन्छ र लामो समयसम्म न्यायको पर्खाइमा हुन्छ। तर पछिल्लो समयका चाहिँ तपाईँको चाहिँ निर्णयहरू हेर्ने हो भने कतिपय निर्णयको सन्दर्भमा चाहिँ त्यो अपवादका निर्णय हो, फेरि सबै निर्णयमा होइन, त्यो चाहिँ नभएको हो कि भन्ने देखिन्छ। जस्तै रञ्जन कोइरालाको सन्दर्भमा चोलेन्द्र शमशेर जबराले एउटा निर्णय गर्नुभयो, प्रधान न्यायाधीश हुनुहुन्थ्यो त्यति बेला। अर्को प्रधान न्यायाधीश आउने बित्तिकै त्यो निर्णय उल्टियो। किन यस्तो भयो? हेर्नुहोस्, एउटा यो पक्ष छ। अरू पनि चाहिँ तपाईँको चाहिँ यस्ता घटनाहरू छन् कि राजनीतिक दलका नेताहरू त्यो पनि सत्ता पक्षको भयो भने उत्तिखेर पेशी चढिहाल्ने, हेर्नुहोस्, र फैसला भइ पनि हाल्ने। तर प्रतिपक्षको भयो भने अथवा त्यो मुद्दालाई चाहिँ पेन्डिङमा लान पर्ने स्थिति भयो भने अथवा अहिले नै नेतालाई चाहिँ डाम्नु नपर्ने स्थिति, डाम्न नहुने, अझ नपर्ने भन्दा नहुने स्थिति भयो भने चाहिँ उनलाई चाहिँ तपाईँको त्यो पेशी कहिले पनि नचढ्ने। कहिले कहिले त के पनि हुने भन्दा मुद्दा छ अदालतमा, अनि हेर्दा हेर्दै हुने, कहिले कहिले हेर्नै नमिल्ने हुने, हेर्नै नमिल्ने भए किन दर्ता गरे मुद्दा? हेर्नुहोस्, हेर्दा हेर्दै त ठिकै छ, भ्याएन भने हेर्दा हेर्दै हुन्छ। हेर्नुहोस्, तर मुद्दा दर्ता पनि छ, हेर्नुहोस्, अनि पेशी पनि चढ्या छ। पेशी चढेको मुद्दा हेर्न नमिल्ने कसरी हुन्छ क्या? यो चाहिँ मैले पनि न्यायमूर्तिहरूलाई सोध्न मन छ। त्यस कारणले गर्दा आम जनताले चाहिँ न्यायपालिकाको काम कारबाहीबाट पूर्ण रूपमा सन्तुष्टि पाएको देखिँदैन। अर्को, अहिले पनि सर्वोच्च अदालतमा 36,000 प्लस जनताका मुद्दाहरू अहिले पनि थातिरहेको छ। हजुरबाउले लडेको मुद्दा, बाउले लड्यो, हजुरबाउ पनि गयो, बाउ पनि गयो, अहिले छोराले लड्यो, अब नातिले पनि लड्न परिस्थिति छ। छोरा पनि कपाल फुलेर सेताम्मे भइसक्यो। अब त्यो चाहिँ छोराको पालामा पनि त्यो चाहिँ फर्सोट हुनेवाला छैन। हेर्नुहोस्, त्यसको फैसला हुनेवाला छैन, त्यो देखिन्छ। तपाईँ हेर्नु न, यो द्वारिका होटल प्रकरण हेर्नुहोस्, कति पुस्ताले त्यो मुद्दा लड्यो। द्वारिका होटलको जग्गा प्रकरणमा पछाडिपट्टिको जग्गा रोइ कराइ गरेर हिँडिरहेको छन् बिचरा ती। हेर्नुहोस् त्यहाँका त्यो पीडितहरू, तर त्यो आजसम्म चाहिँ फर्सोट भएको छैन, त्यो तन्केको तन्कै छ। अरू प्रकरणमा पनि जति पनि सार्वजनिक जग्गाहरूमा ठुला ठुला चाहिँ तपाईँको चाहिँ भूमाफियाहरूले आँखा लगाएका छन् र उनीहरूले चाहिँ सार्वजनिक जग्गा हडपेर संरचना निर्माण गरेका छन्, त्यो सन्दर्भमा पनि यस्तै किसिमको भएको छ। तर यहाँ के चाहिँ तपाईँको भाषा सिर्जना गरियो भन्दा खनखनी पैसा गनेर किनेको मिनबहादुर गुरुङलाई चाहिँ यहाँ हेर्नुहोस् है, अहिले पनि अभियुक्त भनिरहेछ। धन्य धन्य यिनीहरूले अपराधी बनाइसकेका थिए। हेर्नुहोस्, उनले त चौथो पाँचौँ पटक बिक्री भइसकेपछि बल्ल किने हो क्या मिनबहादुर गुरुङले। हेर्नुहोस्, चौथो पाँचौँ पटक त्यो चाहिँ बिक्री हुने क्रममा हेर्नुहोस् व्यक्तिको नाममा पुगिसके पछाडि किनेको, बकाइदा राजस्व तिरेर नेपाल सरकारलाई मालपोत बुझाएर हेर्नुहोस् चलन चल्तीको भाव अनुसार उहाँले किनेकोमा चाहिँ यो देशकै सबैभन्दा ठुलो भूमाफिया मिनबहादुर गुरुङ हो जसरी यिनीहरूले भाषा सिर्जना गरे। तर अरू अरू प्रकरणका चाहिँ यिनीहरूले त्यो फाइलै निकाल्दैनन्, हेर्नुहोस् त्यो पेशी नै चढ्दैन। त्यस कारणले गर्दाखेरि हो यसरी कसैलाई डाम्न पर्यो भने उसलाई चाहिँ तपाईँको चाहिँ उसको करियरै सिद्ध्याउने अथवा उसको व्यावसायिक चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ ट्रान्जेक्सन कारोबारै सिद्ध्याउने हिसाबले त्यो एउटा इथिक्स पनि हुन्छ क्या। कमसेकम इथिक्समा बसेर चाहिँ तपाईँ नेताहरूले राजनीति गर्नुपर्छ। मन नपऱ्यो भन्दैमा चाहिँ तपाईँको चाहिँ समय आउने बित्तिकै आफू सत्तामा हुने बित्तिकै डाम्ने यो गर्न हुँदैन। अर्को तपाईँलाई म यहाँ जोडिहाल्छु, अलिकति तपाईँले धैर्य गरेर सुन्नुपर्छ। अमेरिकामा चाहिँ तपाईँ 50वटा स्टेट छ, 33 करोड 34 करोड जनसङ्ख्या छ। हेर्नुहोस्, जब न्यायाधीशको सङ्ख्या कति छ तपाईँलाई थाहा छ? 13 जना 14 जना छ न्यायाधीश जम्मा। हेर्नुहोस्, त्यति न्यायाधीशले त्यत्रो चाहिँ सबै चाहिँ तपाईँको चाहिँ स्टेटभरको चाहिँ सबै मुद्दा समयमै क्लियर गरेर चाहिँ भ्याउँछ। नेपालमा न्यायाधीशहरू कतिजना छन् तपाईँलाई थाहा छ? त्यसको डबल पुग्न लागिसक्यो, 13को डबल। अहिले हेर्नुहोस्, अहिले पनि केही न्यायाधीशहरूको नियुक्तिमा भागमण्डाको चाहिँ तपाईँको चाहिँ चटारो चलिरहेछ, अब कसलाई नियुक्ति गर्ने भन्ने भइरहेछ। अनि यो 36,000 मुद्दा यो चाहिँ सूचना प्रविधिको युग छ, टक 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 चाहिँ तपाईँको चाहिँ जिम्मेवारी लिएर गर्न सकिँदैन, यिनीहरूले जनतालाई त्यो हेर्दै हेर्दैनन्। त्यस कारणले गर्दाखेरि बालेन शाहले बाध्य भएर डे फर्स्टदेखि नै हेर्नुहोस्, पहिलो त यिनीहरूले चाहिँ तपाईँको 40 वर्ष 50 वर्ष राजनीति गरे भन्छन्। रवि लामिछानेले यिनीहरूलाई पोलिटिकल स्कुलिङ गरेको गरेछन्। यिनीहरूलाई सबलाई यी हजुरबा पुस्ता, बा पुस्ता, यी छोरा पुस्ता, यी नाति पुस्ता को को हो, विद्यार्थी युनियनसम्म त नाति पुस्ता होला, यी सबैलाई अहिले रवि लामिछानेले पोलिटिकल स्कुलिङ गरिरहेछन्। हेर्नुहोस्, र अर्को भनेको चाहिँ बालेन शाहले चाहिँ यिनीहरूलाई कानुन पढाइरहेछन् क्या, लिगल स्कुलिङ गरिरहेछन्। हेर्नुहोस्, र एडमिनिस्ट्रेटिभ स्कुलिङ गरिरहेछन्, प्रशासनिक स्कुलिङ यिनीहरूलाई गरिरहेछन्, सिकाइरहेछन्। भनेपछि पछाडि यिनीहरूले राजनीति गरेको के अर्थ? जबकि बालेन शाहले कानुनी र चाहिँ प्रशासनिक प्रशिक्षण दिनुपर्ने, यिनीहरूलाई सिकाउन पर्ने, रवि लामिछानेले राजनीतिक प्रशिक्षण दिएर यिनीहरूलाई सिकाउन पर्ने, सही ट्र्याकमा हिँडाउन पर्ने, तिमीहरूले ट्र्याक चाहिँ चेन्ज गर्यौ है, तिमीहरूले ट्र्याक मोड्यौ भनेर लट्ठी लाउँदै चाहिँ हिँडाउन पर्ने हो भने, अनि जसले उनीहरूलाई चाहिँ स्कुलिङ गर्न खोजे उनीहरूमा चाहिँ डाम्न खोज्ने फेरि यिनीहरू, ए हामीलाई सिकाउने त ठुलो भएर अस्तिको चाहिँ तपाईँको चाहिँ फुल चाहिँ तपाईँको आजको चल्ला हामीलाई सिकाउने भनेर फेरि उनीहरूलाई डाम्न लाग्ने। त्यस कारण बालेन शाहले के भन्यो भन्दा कहिले स्ट्याटस लेखेर यो कुरा गरिरहेका हुन्छन्। हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ एमालेकै सांसद रेखा शर्माको सन्दर्भमा उनले चाहिँ प्रश्न हो नि, त्यो त देखेको कुरा हो नि, बाल शोषण भएको कुरा हो कि भन्नुहोस् त। कमलरी प्रथा अन्त्य भयो, अझै पनि कमलरी प्रथा काठमाडौँ जस्तो ठाउँमा, काठमाडौँमा सिंहदरबारको छेउमा, बालुवाटारको छेउमा, शीतल निवासको छेउमा अहिले पनि कमलरी, अहिले पनि बच्चालाई चाहिँ तपाईँको चाहिँ श्रम शोषण गर्ने, त्यो पनि कसले भन्दा सांसदले, सरकारमा भएको पार्टीको सांसदले त्यो सुहाउँछ। कति ठुलो कारवाही हुनपर्ने हो भन्नुहोस् त। कानुन बनाउनेले नै कानुन मिच्यो भने त उसलाई त 3 गुणा चाहिँ त बढी कारवाही हुनपर्छ क्या। त्यो तहमा बसेकोले जनताले त बुझेन, यसको लागि एक्सक्युज भनिन्छ होइन, भन्नुपर्छ। तर जनतालाई चाहिँ सामान्य कुखुरा चोर, काँक्रो चोर, साइकल चोर चाहिँ 2 रुपियाँ 5 रुपियाँ 100 200 चोरलाई पनि हतकडी लाएर लिएर जाने अपराधी जस्तो। अनि कानुन बनाउने तहकोले चाहिँ त्यो गल्ती गर्दाखेरि अनि उनलाई चाहिँ मुद्दै चलाउन नपर्ने रे, ल के गराइयो, मुद्दै चलाउन नपर्ने। अनि बालेन शाहले बाध्य भएर हिजो स्ट्याटस लेखे र आज सार्वजनिक कार्यक्रममै उनले के भने भन्दा ढिलो न्याय दिने भनेको नि अन्याय गरे सरह हो। कसैलाई ढिलो न्याय दिन्छ भने अदालतले त्यो अन्याय गरे सरह हुन्छ भनेर उनले जो भने त्यसलाई चाहिँ तपाईँको चाहिँ यो लिगल कानुनीमा चाहिँ एउटा चाहिँ त्यो अख्यानै छ होइन, justice delay is justice delay भनिन्छ के। हेर्नुहोस्, ढिलो न्याय दिनु भनेको अन्याय गरेर सरह हो भनिन्छ। र सर्वमान्य सिद्धान्त एउटा कानुनको के छ भन्दा ignorance of law is no excuse भनेको छ। हेर्नुहोस्, कसैले पनि चाहे त्यो नागरिक होस्, चाहे त्यो राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, सांसद होस्, जो भए पनि यदि उनले कानुनलाई चाहिँ टेर्दैन भने त्यसलाई चाहिँ तपाईँको त्यो क्षमायोग्य हुँदैन, उनलाई कारबाहीमा ल्याउनै पर्छ। अनि यो कुरालाई, यो दुईवटा चाहिँ यो चाहिँ तपाईँको चाहिँ सर्वमान्य सिद्धान्तलाई उहाँहरूले लात हानेको देखिन्छ। हेर्नुहोस्, आफ्नै नागरिकलाई बेचिएको छ, आफ्नै नागरिकलाई कमलरी जस्तो चाहिँ तपाईँको चाहिँ हरुवा चोरा बनाएर राखिएको छ। हेर्नुहोस्, हली प्रथा चाहिँ तपाईँको मुक्ति भयो, कमैया प्रथाको मुक्ति भयो, कमलरी प्रथाको मुक्ति भयो भनेर चाहिँ भनिएको छ।
बालेन शाहले त सरी नानु, तिमीहरू जस्तै साना नानी बाबुहरूले पढेपछि र तिमीहरू जस्तै नानी बाबुहरूले बुझेपछि, समाज बुझेपछि बल्ल तिनीहरूलाई कारबाही गर्न सकिएला, धैर्यता गर, अहिलेलाई सरी भने।
हो, त्यही भएर बालेन शाहले योभन्दा अगाडि नै के भनेका छन् उनले भन्दा, एक दिन साँच्चीकै नयाँ आउँछ र त्यो साँच्चीकै नयाँले देशको नेतृत्व गरेको दिन यी सबलाई चाहिँ तपाईँको चाहिँ
बालेन शाहको त्यो स्ट्याटसलाई निहाल्ने हो भने बालबालिका बाहेक अरूबाट यो देश बन्दैन या अरू देश कुनै न कुनै रूपमा अरू नागरिक कुनै न कुनै रूपमा कार्यकर्ता भइसके, त्यही भएर तिमीहरूले चाहिँ समाज बुझ्नुपर्छ भनेर बालकहरूलाई मात्रै केन्द्रित, बालबालिकालाई मात्रै केन्द्रित गरे जस्तो देखिन्छ। समाज त्यस्तो भइसक्यो, 18 वर्ष 19 वर्ष पुगेका मान्छेहरू एउटा झन्डा बोक्न थालिसके, बोकिसकेका छैन।
अब यस्तो छ, दुईवटा कुरो छ यसमा। तपाईँले एउटा चाहिँ अलि चाहिँ त्यसलाई अब कम बुझ्नुभयो कि कम आकलन गर्नुभयो, के गर्नुभयो, उनले हरेक पटक हेर्नुहोस् यी कुराहरू बालबालिका मात्र होइन, युवा पुस्तालाई पनि भनेका छन्, तन्नेरी पुस्तालाई पनि, कि अब लम्पट कार्यकर्ताबाट चाहिँ नागरिक हुन सिक, झोला बोक्ने झोलेबाट कमसेकम एउटा सचेत नागरिक हुन सिक। उनको हरेक स्ट्याटसले यही कुरा चाहिँ प्रतिबिम्बित गर्छ र उनले अरूलाई कसैलाई चाहिँ केही भनेको छैन। यी दलभित्रका पनि दोस्रो पुस्तालाई उनीहरूले के भनेका छन् भन्दा, पहिलो पुस्ताले जे जे गर्यो त्यसमा यासमेन नहौ न तिमीहरू दोस्रो पुस्ता, उनले भनिरहेछन् पटक पटक। तर दोस्रो पुस्ता पनि कस्तो लम्पट भएर आयो भन्दा, अन्धभक्त के हेर्नुहोस् भएर आयो भन्दा, शेरबहादुर देउवाले जे बोल्छन् तिनका महामन्त्रीदेखि लिएर सहमहामन्त्री होइन, उपसभापति, अरू चाहिँ केन्द्रीय सदस्य सबैले चाहिँ एउटै स्वरमा बोलिदिने। हेर्नुहोस् अहिले बल्ल दुई चारजनाले चाहिँ तपाईँको प्रश्न चिन्ह उठाउन थालेका छन्। यो अध्यादेशको कुरा भन्नुहोस् अथवा यो सामाजिक सञ्जाल र मिडिया विधेयकको कुरा गर्नुहोस्, केही नेताले सानो स्वरमा बोल्न थालेका छन्। त्यही पनि हिजो जस्तो प्रतिपक्षमा जस्तो चाहिँ तपाईँको घाँटीको नसा छिन्ने गरी त बोल्न सकेका छैनन्।
गगन थापाले स्वयं संशोधन हुन्छ भनिसके,
हो, सुन्नुहोस् है, सकेका छैन अझै पनि। यसरी बोलेर हुन्छ? सङ्घीय संसदको रोस्टरमा समय मागेर बोल्न पर्यो नि, विशेष समय मागेर गगन थापाले 20 मिनट बोल्नुपर्छ विषयमा। हेर्नुहोस्, मिडियालाई कन्ट्रोल गर्ने उहाँहरूको त्यो तागत छ। एउटा राणा शासन हो भनेको के सोचे यिनीहरूले, के सोचे? संसार चाहिँ तपाईँ एआईको युगमा पुगिसक्यो, हेर्नुहोस्, डिपसिकमा पुगिसक्यो छिमेकी राष्ट्र, हेर्नुहोस्, चन्द्रमामा पुगिसक्यो, हेर्नुहोस्। अनि हामी चाहिँ भएको सोसल मिडियालाई पनि चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्ने भनिरहेको छौँ। ठिक छ, सोसल मिडियामा विकृति छ, नभएको होइन। मैले पनि सोसल मिडिया यसो चलाउन जान्छु, हेर्न सकेको चिज आउँछ, हेर्नु छाडा त्यस्तै बोल्या हुन्छ, देखाउन बाँकी चिज केही पनि छैन र बोल्न बाँकी भन्न बाँकी चिज पनि केही पनि छैन, त्यो सत्य कुरा हो। हेर्नुहोस्, टिकटक त झन् हेरी साध्यै छैन, परिवार बसेर हेऱ्यो भने त त्यहाँ चाहिँ तपाईँको चाहिँ चारजना चारपट्टिबाट चाहिँ तपाईँको चाहिँ मुख चौधै भाग्नुपर्ने स्थिति हुन्छ, त्यस्तो परिस्थिति छ। त्यो सत्य कुरो, समाज बिगारेकै छ यो टिकटकले। हेर्नुहोस्, यो जति पनि चाहिँ तपाईँको हाम्रो समाजमा भएका घटनाहरू छ, यो हत्या हिंसाका कुराहरू, डिभोर्सका कुराहरू भइरहेछ नि,
प्रधानमन्त्री केपी ओली टिकटकमा फेमस भएका व्यक्तिहरू भेटिरहनु भएको छ।
फेरि त्यो छ, हेर्नुहोस् होइन, ल हेर्नुहोस् त। अब यता चाहिँ तपाईँको सोसल मिडिया ठिक छ, उहाँले समाज परिवर्तन गर्न भेट्नु त भएछ, तर उहाँहरूले नि अनि फेरि टिकटक बन्द गरेर एकताका उहाँहरू नै सरकारमा हुनुहुन्थ्यो, टिकटक बन्द गर्दाखेरि त फेरि हेर्नुहोस् किन बन्द गरे त?
समाज परिवर्तन गर्न
यसलाई नियमन गर्न पर्ने थियो, नियोजन गर्ने हो त, बन्ध्याकरण गर्ने हो, बन्ध्याकरण नै समस्या हो, नियमन गर्ने हो के, नियन्त्रण गर्ने होइन, नियोजन गर्ने होइन, बन्ध्याकरण गर्ने होइन। हेर्नुहोस्, हामी फेसबुक, इन्स्टा, ट्विटर उहाँहरू नै चलाइरहनु भएको हुन्छ, प्रधानमन्त्रीकै चाहिँ तपाईँको चाहिँ टिकटक एकाउन्ट छ, उहाँकै युट्युब च्यानल छ, छ कि छैन भन्नुहोस् त, फेसबुक एकाउन्ट छ होइन
फेसबुक एकाउन्ट छ, उहाँले दिनकै विकासका कामहरू हामीले यति गऱ्यौँ भनेर बाटो पिच गरेको, ब्रेक थ्रु।
भनेर। अनि म बरु अनि आम नागरिकले भन्दा धेरै चाहिँ स्ट्याटस त प्रधानमन्त्रीज्यूको आउँछ भिडियो सहितको, हेर्नुहोस्, यता चाहिँ एक्समा आउँछ, ट्विटरमा। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ नियमन गर्ने हो, नियमन गर्न आवश्यक छ। फेरि म फेरि यो त चाहिँ ठोकुवाका साथ भन्छु, समाज धेरै बिग्रिसक्यो यो नियमन नगरेर। एउटा कन्ट्रोल गर्ने एउटा मेकानिजम तयार गरौँ, विज्ञहरूको समूह गठन गरेर, र कारबाही पनि हार्ड एन्ड फास्ट गरौँ, क्या गरौँ, कारबाही गर्नै पर्ने भएको छ यहाँ। हेर्नुहोस्, यो डिजिटल चाहिँ तपाईँको चाहिँ भिखारीहरूले यो अनेक गरेका छन्। हेर्नुहोस्, टिकटक भन्ने, फलाना देखाइदिउँ भन्ने, चाहिँ फुल माग्ने, फलाना देखाइदिउँ, अब देउन बाहेक केही छैन। हेर्नुहोस्, त्यस्तो भइसक्यो। त्यस कारणले गर्दाखेरि यो डिजिटल यो मिडियालाई प्रयोग गर्न नजाँदाखेरि यो समस्या आएको छ। डिजिटल भिखारीहरूले यो समस्या ल्याएछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसलाई नियमन गर्ने हो, नियन्त्रण गर्ने होइन, नियोजन गर्ने होइन। त्यस कारणले गर्दा बालेन शाहले जुन ढङ्गले आफ्नो सोसल मिडिया त बालेन शाहले चलाउँछन् नि त, तर खै त उनले चाहिँ त हप्तामा एउटा आउँछ, 2 हप्तामा एउटा आउँछ, आउँदाखेरि राष्ट्रिय इस्यु बन्छ। हेर्नुहोस्, बाह्र भाइदेखि लिएर
तर त्यसैलाई फेरि एमाले कङ्ग्रेसका नेताहरूले भन्छन् उनको शुक्रबार शनिबार मात्रै स्ट्याटस आउँछ, के खाएर लेख्छन् कुन्नी भन्ने किसिमका जिम्मेवार नेताहरूकै आउँछ फेरि त्यो किसिमको प्रतिक्रिया।
अब यस्तो, अब उहाँहरूले होइन यस्तो बालेन शाहले के खाएर लेख्नुहुन्छ भने सम्झ त उहाँ दाल भात तरकारी खानुहुन्छ, दाल भात तरकारी खाएर लेख्नुहुन्छ। अब त्यो हेर्नेले चाहिँ के खाएर हेरेको छ भन्ने कुरा हो क्या। के खाएर बसेका थिए शुक्रबार, उहाँहरूलाई थाहा रहेछ शुक्रबार भनेको के हो, सधैँ सायद गुड फ्राइडे मनाउँदै होला उहाँहरू होइन, त्यो बेला पऱ्यो होला होइन भने त अब फेरि सबै चाहिँ नेताहरूको चाहिँ रेस्टुरेन्टदेखि लिएर चाहिँ तारे होटलदेखि लिएर सबैमा सेयर छ होइन, भेटघाटै जमघटै यस्तो बेला हुने होला होइन भने बालेन शाहले दाल भात तरकारी खाएर लेखा हो होइन, बढी खायो भने दुध खाएर लेखा होला, दाल भात तरकारी दुध यस्तै चाहिँ तपाईँको चाहिँ माछा मासु के खाएर हो, त्यो पढ्नेले चाहिँ के खाएर पढ्यो भन्ने हो एउटा। अर्को अब उहाँले स्ट्याटस लेख्दाखेरि तपाईँले हेर्नु भएको छ नि, त्यो शब्द हेर्नुहोस्, बालेन शाहले लेखेको स्ट्याटस शब्द हेर्नुहोस् कति गहकिलो शब्द प्रयोग गर्नुहुन्छ र हरेक पक्षलाई सम्बोधन गर्नुभएको हुन्छ क्या। यो चाहिँ तपाईँले अहिले भन्नुभयो 18 वर्षसम्मको लागि मात्रै हो क्या भन्दाखेरि त्यो होइन, उहाँले हरेक चाहिँ तपाईँको चाहिँ वर्गलाई, चाहे किसान होस्, चाहे मजदुर होस्, चाहे चाहिँ सुकुम्बासीका कुराहरू हुन् होइन, अनि चाहे चाहिँ तपाईँको चाहिँ महिलाका कुरा हुन् होइन, चाहे चाहिँ वृद्धका कुरा हुन्, सबैका विषयमा चाहिँ उनले लेखिरहनु भएको हुन्छ। तर एकैचोटि सबै कुरा त लेख्ने कुरा भएन, नेताहरू जस्तो लामो स्ट्याटस त उनी लेख्दैनन्, फेरि टुच्च टुच्च दिन्छन्। त्यहाँदेखि भ्रष्टाचारको कुराको सन्दर्भमा हेर्नुहोस् उहाँले कसरी लेख्नु भएको छ र चाहिँ तपाईँको कारवाही गर्ने सन्दर्भमा उहाँले लेखेरै कारवाही गर्नुभएको छ। हेर्नुहोस्, अधिकारको सन्दर्भमा त्यही गर्नुभएको छ। र आज काठमाडौँ महानगरपालिका महानगरपालिका जस्तो भएको छ। आज न्यु रोड हेर्नुहोस् त, तपाईँलाई न्यु रोडको गेटमा गएर चाहिँ यसो सेल्फी खिच्नु जस्तो लाग्दैन अहिले? लाग्छ लाग्दैन? अझै त्यो तल जुद्ध शमशेरको शालिगबाट उतापट्टि जो चाहिँ सेतो रङ लगाएको छ पुरै विशाल बजार पनि पुरै व्हाइट बजार भएको छ अहिले, व्हाइट हाउस जस्तो भएको छ। त्यहाँ यसो सेल्फी खिच्न मन लाग्दैन? मलाई त अस्ति सेल्फी खिच्न मन लाग्यो, म अस्ति गएको थिएँ। अझै यहाँ दरबार मार्गमा तपाईँले देख्नु भएकै छैन होला, त्यो दरबार मार्गमा ओछ्याएको त्यो ग्रेनाइटको चाहिँ तपाईँको त्यो क्वालिटी हेर्नुभयो भने त्यो चाहिँ तपाईँको चाहिँ व्हाइट हाउस अगाडि पनि छैन अमेरिकामा। हेर्नुहोस् त्यो क्वालिटीको छ। एउटा सानो यत्रो टुक्राको 7-8 हजार 10 हजार चाहिँ तपाईँको प्रयोग गरेर टिलिलिलिलिलिली टल्क्या छ क्या। हेर्नुहोस् दरबार मार्ग साँच्चै दरबार मार्ग क्या त्यस्तो सिँगारिरहेको छ अहिले। त्यो बन्ने क्रममा छ, बनिरहेछ, आधा आधी जति बनिसक्यो। हिजो कस्तो हुन्थ्यो हेर्नुहोस् त, त्यो टायलहरू पनि दायाँ बायाँ बाङ्गो टेढो ती अल्झेर चाहिँ लड्ला भन्ने डर, त्यस्तो अव्यवस्थित थियो। पार्किङ पनि जतासुकै गर्ने होइन, फोहोर त्यस्तै गर्ने।
तर कतिपयले त बालेन शाहलाई जुन हिसाबले सम्भ्रान्तहरूको धनीहरूको नेता मात्रै भए, उनले गरिबलाई त देख्नै सक्दैनन् भन्छन् नि, त्यो 8-10 हजारको टाइल मार्बल जुन बिछाएको भन्नुभयो तपाईँले पनि, यसले त्यसको पनि प्रतिनिधित्व कतै जनतामा त्यो झझल्को त्यस्तो केही मानिँदैन, के मानिन्छ यो चाहिँ सन्देश?
अब त्यो तपाईँको यो प्रश्न नै अलिकति चाहिँ तपाईँको चाहिँ बायस छ क्या। हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाले त्यत्रो बजेट छ, बजेट सिद्ध्याउन सकेन भनेर यिनै चाहिँ तपाईँको चाहिँ लम्पटहरू भन्छन्। हेर्नु के गरेको छ महानगरले, बजेटको 10% सिद्ध्याउन सकेको छैन, 20% 30% भनिरहेको भन्छन्।
पुँजीगत खर्च गर्नै सकेन भन्छन्,
हेर्नुहोस्, अनि विकास गऱ्यो भने किन त्यस्तो महँगो लाग्यो भन्छन्। त्यस कारणले गर्दा यिनीहरूलाई चाहिँ त्यो नाकको डाँडी भाँचिने गरी यसरी लोपारिदिनुपर्छ क्या, यसरी यसरी। हेर्नुहोस् के चाहिँ तपाईँको दरबार मार्ग भने चान्चुने ठाउँ हो, त्यहाँ को आउँछ भन्नुहोस् त? भिआइपी आउने होइन, भिभिआइपी आउने होइन, विदेशी पर्यटकहरू दरबार मार्गमा गएर मजाले चाहिँ तपाईँको चाहिँ माथि रुफटपमा बसेर कफी खान चाहन्छन् होइन। अनि त्यस्तो ठाउँमा चाहिँ अनि त्यस्तो बिजोग बनाउनु त हरिबिजोग टल्काउनु परेन, सफाचट बनाउनु परेन। अनि हामी के भन्छौँ थाहा छ, विदेशमा त यस्तो छ यस्तो छ उस्तो छ, सफा सुग्घर, अनि यहाँ चाहिँ हुन पर्दैन। त्यस कारणले गर्दाखेरि उनले गरिरहेछन्, नगरेको फेरि अरू जस्तो हो भ्रष्टाचार गरेर खाएको हो र भने क्या, खाएको होइन, अरूले त घिच्छन् फेरि, खाने मात्र पनि होइन। उनले आजसम्म तपाईँलाई विश्वास लाग्छ कि बालेन शाहले कहीँ कतै भ्रष्टाचार गर्छन् भनेर तपाईँलाई विश्वास लाग्छ? तपाईँ भन्न सक्नुहुन्छ?
तर सरकारले प्रमुख प्रशासकीय अधिकृत नै पठाएन भन्ने कुरा छ अहिले।
ए छोड्नु न, त्यो त्यस्ता कुराहरूको सन्दर्भमा सरकारले त के गरिरहेछ भन्दा सरकार परिवर्तन भए पछाडि नै काठमाडौँ महानगरपालिकाको प्रशासनिक अधिकृत चेन्ज गरिरहेछ। त्यो समस्या समाधान हो। कर्मचारी परिवर्तन गर्दैमा आफ्नो पार्टीको कर्मचारी लगेर त्यहाँ हुल्दैमा समस्या समाधान हुन्छ। योभन्दा अगाडि बालेन शाह अर्को के परियार चाहिँ तपाईँको चाहिँ हुनुहुन्थ्यो, 32-33 वर्षको चाहिँ तपाईँको चाहिँ होइन, उहाँ हुँदाखेरि कति राम्रो थियो हेर्नुहोस् महानगरपालिका।
सन्तोष परियार केन्द्रीय सरकारले असहयोग गर्न खोज्या हो।
अब हो, अब यसमा के हो भन्दा प्रश्न के हो, अर्को महानगरपालिकाले तपाईँले बालेन शाहले गरेको कामै चाहिँ बिर्सिनु भएको छ क्या। अहिले यहाँ कोठाभित्र छिर्ने बित्तिकै चाहिँ बाहिरबाट जो बिरामी आउनुहोस्, काठमाडौँ महानगरपालिकाको हस्पिटलमा 10% सिट सुरक्षित छ, बेड छ, चाहिँ तपाईँको गएर उपचार गर्नुहोस्। यो नराम्रो हो। यो आजसम्मका कति मेयरहरू आए महानगरपालिका, कसैले गर्न सक्यो यो? अनि एम्बुलेन्स बाँड्ने कुरा थियो उनको, हेर्नुहोस् अलिक कमजोर गाउँपालिकातिर, तर कसले रोक्यो त्यो कुरा भन्नुहोस् त? कार्यपालिकाको बैठकमा यिनै एमाले काङ्ग्रेसले रोके होइन, यिनैको बहुमत थियो, यिनीहरूले रोके। उनले त सबै ठाउँमा चाहिँ एम्बुलेन्स बाँडिदिने। हेर्नुहोस् काठमाडौँ महानगरपालिकाभित्र फ्रीमा एम्बुलेन्स आउँछ अहिले। तपाईँ बिरामी हुनुभयो भने, तपाईँसँग पैसा छैन भने चाहिँ तुरुन्त चाहिँ तपाईँ त्यो नम्बरमा कल गर्नुहोस्, तपाईँको मध्यरातमा भयो भने फ्रीमा एम्बुलेन्स आउँछ। त्यो कसले गर्यो? बालेन शाहले होइन। कसले गर्यो? कि मैले विद्यासुन्दर भनिदिनु पर्ने हो? विद्यासुन्दर भनिदिनु पर्ने हो? उहाँहरूले त त्यही भनेको छ त। ए हामीले आर्क ब्रिज बनायो, हामीले सडक बनायो, टालटुल हामीले गऱ्यौँ, सफाचर बनायौँ, बालेन शाहले गएर चाहिँ त्यहाँ गएर बत्ती मात्रै जोडेर मैले भन्छन् भनिरहेछन् क्या। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यस्ता भन्नेको पछाडि त हामी लाग्न सक्दैनौँ। तर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर आइसके पछाडि तपाईँ मलाई होइन क्या, पाकिस्तानको कुनै एउटा सहरमा गएर बालेन शाहको फोटो देखाएर भन्नुहोस् कि उसले चिन्छ कि चिन्दैन, अनि कसरी चिन्नुहुन्छ भनेर सोध्नुहोस्, उसले कसरी चिन्छ बालेन शाहलाई। तपाईँ बेलायतको एउटा कुनै सहरमा गएर चाहिँ एउटा फोटो देखाउनुहोस् बालेन शाहको, चिन्छ कि चिन्दैन। अमेरिकाको एउटा स्टेटमा गएर बालेन शाहको फोटो देखाउनुहोस्, चिन्छ कि चिन्दैन। अनि संसारले चिनिसक्यो, यिनले चिन्न सक्दैन त यिनीहरू अन्धा भए के गर्नुहुन्छ तपाईँ? यिनीहरूको चेत छैन, चेत नभएले त कहाँ चिन्छ?
सम्भवतः काठमाडौँमा पानी नपरेको 4-5 महिनै भयो होला, तर आज बबरमहल एरिया, जिल्ला अदालत एरियामा जो भिआइपी एरिया हो त्यहाँ बाढी भयो आयो, सडक अस्तव्यस्त भयो। जो सिंहदरबार र संसद भवनबाट नजिकको एरियामा यसलाई कसरी हेर्नुपर्छ यो किसिमको लापरवाही, पानी फुटेर यो अवरोध?
अब हेर्नुहोस्, पहिलो कुरो यो मेलम्ची यिनीहरूले जुन ढङ्गले चाहिँ तपाईँको काठमाडौँमा ल्याए, यो चाहिँ कृष्णजीको पालादेखि सुरु भएको मेलम्ची, अनि अहिले चाहिँ तपाईँको चाहिँ बल्ल चाहिँ काठमाडौँ जनताले घाँटी भिजाउन चाहिँ पाएछन्। पाइप उहिले चाहिँ हालियो, त्यो पाइपमा पानी चलाइरहन पर्ने रहेछ, त्यो प्रकृतिको हुँदो रहेछ त्यो पाइप, महँगो महँगो पाइप ल्याएर हालिएको चाल्न चाहिँ, तर त्यसमा चाहिँ निरन्तर पानी बगिरहन पर्ने रहेछ, त्यो चाहिँ त्यो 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 चाहिँ हुन पर्ने रहेछ। तर त्यो नहुँदाखेरि अब त्यो चर्के होला, के भयो होला, अथवा त्यो प्राधिकरणले चाहिँ तपाईँको विद्युत प्राधिकरणले भूमिगत तार बिछ्याएको छ, त्यसले पनि हुनसक्छ। के भएर हो? मलाई जहाँसम्म लाग्छ त्यो भूमिगत तारको कारणले हो कि होइन, मुनि मुनि चाहिँ अन्डरग्राउन्ड चाहिँ तपाईँको चाहिँ खनिरहेछ होइन, पाइपिङ गरिरहेछ भित्रभित्रबाट, त्यस कारणले पनि हुनसक्छ। अब काठमाडौँको जमिनभित्र हेर्नुहोस्, केही कुरा पनि व्यवस्थित छैन। सडक विभागले एकचोटि खन्छ, ढलले आएर फेरि खन्छ, फेरि पुर्छ, फेरि चाहिँ अर्को आउँछ, टेलिकम आउँछ, फेरि खन्छ, फेरि पुर्छ, फेरि चाहिँ विद्युत प्राधिकरण आउँछ, फेरि खन्छ, फेरि पुर्छ। यो त चाहिँ तपाईँको चाहिँ टाल्दा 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 जमिन मुनि पाइपै पाइप छ। वो चाहिँ अब जमिन खोल्न पर्दैन जस्तो लाग्छ मलाई। हेर्नुहोस्, अब त्यो रिपेयर गर्ने बाहेक होइन, ठाउँ ठाउँमा बिग्रियो भने रिपेयर गर्ने बाहेक अब यसरी नै चाहिँ भूमिगत हिसाबले खन्न पर्ने जस्तो मलाई लाग्दैन। तर यो चाहिँ के हो भन्दा भिजनै भएन क्या। यो भिजन पनि सङ्घीय सरकारको हुनुपर्छ नि त होइन। सङ्घीय सरकार के हेरेर बस्यो त? हिजो नै जति बेला यो बाटो फराकिलो बनाइरहेको थियो सरकारले, त्यति नै बेला के गर्न पर्थ्यो भन्दा विद्युत प्राधिकरण, टेलिकम, अझ तपाईँको चाहिँ इन्टरनेट, यो हेर्नुहोस् ढल, सडक विभाग, यी सबैलाई चाहिँ ल है जे जे गर्न पर्ने छ अहिले गरिहाल, यो अन्डर कन्स्ट्रक्सन भएकै बेलामा भन्न पर्थ्यो। अब तर उहाँहरूको ठेकदारलाई काम दिनुपर्ने छ, उहाँहरू त्यो गर्नुहुन्न। हेर्नुहोस् मजाले चाहिँ तपाईँको काठमाडौँ पिच बनिसके पछाडि, पिच बनेको 35 दिन है, 3 महिनासम्म, 3 महिना जस्तो लाग्छ मलाई, 3 महिनासम्म चाहिँ खन्न पाइँदैन अरे, त्यो नियम रहेछ। 3 महिना कट्ने बित्तिकै 91 दिन हुने बित्तिकै खन्न थालिहाल्छ आएर। हेर्नुहोस् डोजर आइहाल्छ, खन्न थालिहाल्छ। त्यही कारण त यो चाहिँ के भएको भन्दा यो पूर्व चाहिँ जानकारी गराएर गर्नुपर्ने कुराहरू अथवा सरकारले योजना अनुरूप गर्नुपर्ने कुराहरू योजना चाहिँ अनुरूप नभएको कारणले गर्दा, यो सरकारको भिजन नभएको कारणले गर्दा यो भएको हो। र आज चाहिँ म पनि आश्चर्यचकित परेँ। हेर्नुहोस्, मान्छेको घरमा पानी आएको छैन, त्यो एउटा पाइप त्यसरी फुट्दाखेरि पुरै बाढी गएर त्यहाँ सरकारी कार्यालय कति डुब्यो हेर्नु नि, त्यहाँ घर घरमा पानी पसेको छ,
अदालतको कागजपत्रै नष्ट भयो कि के भयो भन्ने कुरा आइरहेछ।
नष्ट भयो। ल हेर्नुहोस् त, सरकारी कार्यालय डुबेको छ, अदालतको कागजपत्र नष्ट भएको छ, जनताको घर घरमा पानी पसेको छ, यसले त ठुलो क्षति भएको छ नि।
भित्र भएका कर्मचारीहरू उद्धार गर्न परेको, प्रहरी सशस्त्र लगाएर
ल त प्रहरी लगाएर चाहिँ झन्डै झन्डै डुङ्गा चलाउनु परेन। हेर्नुहोस्, त्यो खाल्टा खाल्टामा भएको कार्यालयमा त डुङ्गा चलाउनु पर्ने स्थिति थियो।
केपी ओलीको पानी जहाज प्रयोग हुने रहेछ।
ल हेर्नुहोस् त, त्यो अवस्था त झन्डै झन्डै भयो क्या। होइन भने त मान्छे बोकेर दायाँ बायाँ गरेको, ओसार पसार गरेको, सुरक्षित ठाउँ लगेको त हामीले पनि देख्यौँ। भनेपछि पछाडि यो सबै कुरा के भन्दा यसमा चाहिँ सरकारले पहिले नै विकासको संरचनाहरू निर्माण गर्दै गर्दाखेरि ध्यान दिनु पर्थ्यो। त्यो पटक्कै ध्यान सरकारको यतातिर गएन। अब उहाँहरूलाई कसरी हुन्छ, कमिसन चाहिएको छ, हेर्नुहोस्, आफ्ना कार्यकर्ता पाल्न परेको छ, देश बनाउन परेको छैन, होइन, दिगो विकासको परिकल्पनै छैन, होइन। त्यस कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको छ। यो चाहिँ दुःखद कुरा छ।
अहिले एक दुई दिनदेखि के चर्चामा आइरहेछ भन्दा छविलाई समातेपछि रविलाई समात्यो प्रहरीले पनि, अब छविलाई रूपन्देही जिल्ला अदालतले जेल चलान गर्यो पूर्वपक्षको लागि। अब पालो ढिलो चाँडो एक महिनाको अन्तराल थियो समात्दाखेरि, सम्भवतः जेल चलानको पनि एक महिनाको अन्तराल होला, उच्चमा मुद्दा पनि जुन दर्ता भइसकेको छ, अब रवि जेल जाने पालो आयो भनेर पनि चर्चा भइरहेछ। कसरी हेर्नुपर्छ यसलाई?
अब यो चाहिँ स्याल हुइया हो। सहकारीमा पाइलै नटेकेको मान्छेलाई कसरी जेल चलान गर्छ त्यो पनि हामी हेर्छौँ। त्यो नेपाली जनताले हिसाब गरिहाल्छ नि। तपाईँ के मान्नुहोस् भने नि, रवि लामिछाने रासोपा र घन्टी चुनाव चिन्ह यसरी चाहिँ लोकप्रिय भइसक्यो, यो ढङ्गले चाहिँ स्थापित भइसक्यो कि अब रवि लामिछाने नै यो धरतीमा नभए पनि रवि लामिछानेको फोटो हेरेर पनि जनताले भोट हाल्छन्। हेर्नुहोस्, कुरो भयो नि, रवि लामिछाने नभए पनि हेर्नुहोस् उनको फोटो कसैले चाहिँ छातीमा टाँसेर हिँड्यो भने त्यो फोटो हेरेर पनि भोट हाल्छन्। र एउटा रवि लामिछाने होइन, अब लाखौँ रवि लामिछानेको जन्म भइसकेको छ। त्यसले गर्दा यिनीहरूले कसरी चाहिँ प्रतिशोधको त्यो बिन्दुमा पुगेर उनलाई चाहिँ त्यो हरकत गर्ला हामी पनि हेरौँला नि। त्यो त चाहिँ तपाईँको समयले माग्छ नि, होइन। त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई सत्ता होइन व्यवस्थाबाटै अथवा देशबाटै चाहिँ तपाईँको चाहिँ बाहिर जान मन छ भने त त्यो गर्नु होला, होइन भने राजनीतिक प्रतिशोध पनि गर्न जान्नुपर्छ कि। यो चाहिँ उहाँहरूले राजनीतिक प्रतिशोध पनि गर्न जान्नुपर्ने ढङ्ग पुगेन यहाँ। हेर्नुहोस्, यो गर्नै हुँदैन। एउटा चौथो दलको नेतामाथि आज हेर्नुहोस् त कसले बोल्दैन भन्नुहोस् त। तपाईँ स्वतन्त्र रूपमा चाहिँ तपाईँको चाहिँ बसेका कानुन व्यवसायदेखि लिएर चाहिँ अधिवक्ता, वरिष्ठ अधिवक्ता, पूर्व प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरू होइन, नागरिक समाजको अगुवालाई गरेर यसो बुझ्नुहोस् त, रवि लामिछानेमाथि राजनीतिक परिषद हो कि होइन भन्दाखेरि के भन्छन्? हेर्नुहोस्, यो त 100% हो भनेर सबैले ठोकेर भन्न थालिसक्यो अहिले। हेर्नुहोस्, हिजो म एक्लो थिएँ, अब अहिले 1 1 1 1 हुँदै चाहिँ तपाईँको चाहिँ कहाँ पुगिसक्यो। हेर्नुहोस्, यो चाहिँ तपाईँको स्काई रकेटिङ स्पिडमा चाहिँ बढिरहेछ उनको चाहिँ फलोवरहरू, हेर्नुहोस् मल्टिप्लाई भइरहेछ। त्यस कारणले गर्दाखेरि यो सम्भवै छैन। अब बाँकी एक ठाउँमा वीरगन्जमा हो, त्यहाँ पनि अदालतमा पुगेको छैन। रवि लामिछाने आफै पनि उच्च गइरहेछन्, सरकार पक्ष पनि उच्च गइरहेछ, होइन। अझै रवि लामिछानेलाई उच्चबाट सर्वोच्च जाने पनि चाहिँ अवसर छ, उनी त्यहाँ पनि जान पाउँछन्। र सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ यिनीहरूले प्रभाव अथवा दबाब अथवा धाक धम्की दिएर न्यायपालिकालाई प्रभाव पार्न सक्छ भन्ने कुरामा नेपाली जनताले विश्वास गर्दैन। हामी कानुनी राज्य र विधिको शासनको पालना गर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले त भन्नुभयो त, भन्नु भएन, ठाडो धम्की दिनु भएन अदालतमा उहाँहरूले कि होल्लाको चाहिँ तपाईँको चाहिँ डरले अदालतले यस्तो निर्णय गर्यो, त्यस्तो गर्न हुन्थेन भनेर एमालेकै नेताले बोले, सचेतकले बोले।
हिजो मात्रै पनि रामहरि खतिवडा जो कङ्ग्रेसका सांसद हुन्, उनले अदालत अगाडि वरिष्ठ वकिलहरूलाई पिट्ने, हो हल्ला गर्ने, त्यस्तो दलले हामीलाई इथिक्सको कुरा, नैतिकताको कुरा सिकाउने भनेर प्रश्न पनि गरेका नि।
ल हेर्नुहोस्,
आवाज त दुवैतिर उठे जस्तो देखिन्छ। फेरि
अनि यस्तो छ, तपाईँ के कुरा मान्नुहोस् भन्दा कमसेकम उहाँहरूले जस्तो मान्छे काटेर आएको होइन, उहाँहरूले जस्तो रेलिङ फुटाएर, रेलिङ भाँचेर, सरकारी गाडी फुटाएर, टार बालेर नेपाल बन्द गरेर रासोपा आएको होइन। त्यो चाहिँ राम्ररी खतिवडाले सिक्नु पऱ्यो त्यो कुरा। हेर्नुहोस्, त्यति मात्र होइन, उहाँहरू जस्तो न्यायपालिकालाई अन्य अङ्गहरूलाई पनि भर्ती केन्द्र बनाएर रासोपा आएको होइन। हेर्नुहोस्, तपाईँहरूले सिक्नुहोस्, सिक्नुपर्ने धेरै छ रासोपाबाट। तपाईँहरूले जस्तो बुथ कब्जा गरेर, मतपत्र च्यातेर साँतेर मरेको मान्छेले भोट हालेर जितेर आएको होइन रासोपाले। सिक्नु धेरै बाँकी छ क्या। कति भन्नु तपाईँलाई, 3 दिन 3 रात भन्नु। नेपाली काङ्ग्रेस र एमाले रासोपासँग सिक्नुपर्ने कुरा 3 दिन 3 रात भने पनि चाहिँ तपाईँ सकिँदैन। त्यही गर्दा उहाँहरूले भन्नु भनेको चाहिँ त्यो आकाशतिर फर्केर थुके जस्तो हो, आफ्नै चाहिँ अनुहारमा लाग्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँहरूले त्यो भन्नै मिल्दैन। त्यो पनि सांसद जस्तो मान्छेले त उहाँहरूले के गर्नु भएको छ, जसले सिंहदरबारभित्र एनजिओको खाजा छिराउँछ रवि लामिछानेले नै प्रश्न चिन्ह उठाउनु पर्यो। अनि त्यस्तो मान्छेले सिकाउने राजसभालाई जो चाहिँ एनजिओको रक्सी खाएर खुट्टा बटार्दै जिब्रो बटार्दै चाहिँ अस्ति मात्रै घटना होइन यो, समितिको चाहिँ सांसदहरूको कुरा आएन यो, हेर्नु त चाहिँ गोर्खा जान गन वाइन खाएको भन्ने कुरा आएन, खै त त्यो फुटेज निकाल्न खोजेको सकेको यसमा फुटेज निकालेर देखाउ न हिम्मत छ भने। अनि राजसभालाई सिकाउने, राजसभाको सांसद त खै माननीय विनिता कठारले त खानु भएन छ त, उहाँहरू अरू सबैले चाहिँ लठिन गरी खाएछन् त, हेर्नुहोस् जिब्रो बटारिने गरी खाएछ, खुट्टा बटारिने गरी खाएछ त, किन खाएको त? त्यसै गर्दा ऊ यस्ता कुराहरू धेरै सिकाउन पाइन्छ उहाँहरूलाई। उहाँहरूले जस्तो पैसा बाँडेर पनि जितेर आएको होइन, बुथ कब्जा गरेर मासु भात खुवाएर 2 लिटर पेट्रोल दिएर हेर्नुहोस् त्यसरी पनि होइन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस एमाले राजसभाबाट चाहिँ हजारौँ कुरा सिक्नुपर्ने छ। हेर्नुहोस् पहिलो पुस्ताले त सिकेन सिकेन, दोस्रो तेस्रो पुस्ताले चाहिँ सिक्ने प्रयास गर्नु क्या। त्यही गर्दा त्यो धारे हात लाउने होइन। एउटा उहाँहरूले चाहिँ तपाईँको चाहिँ देख्नु भएको छ नि, तपाईँले प्राध्यापकलाई कुटेको होइन, त्यो चलाउने भनेको एउटा प्राध्यापकलाई त्यसरी कुट्न मिल्छ? प्रहरी हेर्नुहोस् त, वर्दीको प्रहरीलाई कुटेर कस्तो हेर्नुहोस्, एउटा अभियन्ताले प्रहरीलाई who are you भन्दाखेरि 11 दिन हिरासत बस्न पर्यो हतकडी लाएर। अर्को पार्टीको चाहिँ नेतोले चाहिँ बङ्का बङ्क चाहिँ तपाईँको प्रहरी वर्दीको प्रहरीलाई कुट्दाखेरि अब उनलाई आजसम्म समात्या पनि छैन भन्ने कुरा सुनिरहेको छ। हेर्नुहोस् के हो यो कुरा? यहाँ त त्यो कुटे अनुसार त ज्यान मारेर चाहिँ मुद्दा लाग्नुपर्ने हो कि भन्नुहोस् त? त्यो ढङ्गले कुटिएको छ दुईजनालाई 4-5 जना मिलेर मध्यरातमा, फेरि त्यस्तो एकान्तमा पारेर कोचमा पारेर, त्यो ज्यान मार्ने हिसाबले होइन खै त। त्यस गर्दाखेरि यो सरकारमा भयो भन्दामा यो सत्ताको चाहिँ अधिकारको यो पावरको शक्तिको दुरुपयोग गरेर उहाँहरू जुन ढङ्गले अगाडि बढ्नु भएको छ, बालेन शाहले भने जस्तै साँच्चीकै नयाँ आयो भने, साँच्चीकै नयाँ आयो भने यी सबले चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँ त्यो देख्छ, सजाय भोग्नुपर्छ एउटा। दोस्रो पक्ष तपाईँले आज धनगढीको मेयर गोपाल हमालको त गोपी हमालको हेर्नुभयो होला नि, अन्तर्वार्ता सानो सानो टुक्राहरू आइरहेछन्, उहाँले प्रश्न भन्नुभएको छ रवि लामिछानेले यिनीहरूले सके राजनीतिक परिषदको आधारमा, त्यस पछाडि बालेन शाह, हर्क साम्पाङ, त्यस पछाडि मलाई सक्ने भनेर यिनीहरूले भनिरहेछन्। जिम्मेवार नेताले नै मलाई भनिरहेछन्, यही कुरा गरिरहेछन् उनले, गोपी हमालले, जिम्मेवार नेताले नै चौथो नम्बर तेरो हो, पहिलोमा रवि, दोस्रोमा बालेन, तेस्रोमा हर्क साम्पाङ, चौथोमा तँ हो, त्यस कारणले गर्दा होसियार भनेर भनेका छन् भनेर त गोपी हमालले बोल्नु भएको छ आज। कति चाहिँ त गम्भीर कुरा गर्नुभयो भन्नुहोस् त। अनि मैले त्यही भएर भनेको, तिमी पाँचजना नमिलेसम्म पञ्च पाण्डव क्या, पञ्च पाण्डव तिमीहरू पाँचजना मिल्यौ भने यी 100 भाइ कौरवको केही लाग्दैन। हेर्नु, त्यस कारण त बालेन, रवि, हर्क, गोपी हमाल, अब केही समय पछाडि कुलमान घिसिङ पनि, यी पाँचजना एक ठाउँमा आउनै पर्छ। यी पाँचजना एक ठाउँमा आउने बित्तिकै साँच्चीकै मिसन 84 देखिन्छ। हेर्नुहोस्, यिनीहरूको चाहिँ 84 नै हुन्छ, तर साँच्चीकै मिसन 84 र साँच्चीकै परिवर्तन चाहिँ देखिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो सबै कुराहरूले प्रश्न पारेको छ। म भर्खर चाहिँ एयरपोर्ट गएर आएँ कि अहिले, हेर्नुहोस् होइन, त्यहाँ गएर आउँदाखेरि त्यो रुवाई, त्यो बिदाई हेर्नु, छटपट्याछन्, यता कुना पसेर रुवा छन्, उता कुना पसेर रुवा छन्, लाइन छ हेर्नुहोस् है, जानेको लाइन छ, उता लास कुर्नेको लाइन छ, फेरि आँखा सुकिसक्यो हेर्नुहोस्, पुरै चाहिँ आँसु सुकिसक्यो लास कुर्नेहरूको चाहिँ यता छुट्टै छ लाइन, बाक्सा कुरेर बसेका छन्। हेर्नुहोस्, अब यो कसले गर्यो? बालेन शाहले हो, रवि लामिछानेले हो, हर्क साम्पाङले हो, गोपी हमालले हो, कसले गर्यो? यस्तो जिम्मेवारी लिनु पर्दैन? अनि फेरि नयाँ माथि धारे हात लाउने किन? यो नदीनाला कल कारखाना कसले बेच्यो? बालेनले हो, रविले हो? आफ्नै नागरिकलाई कसले बेचेको? बालेन रविले हो, हर्क साम्पाङले हो? अनि देशलाई 26 खरब ऋण कसले लगाएको? बालेन रविले हो। अनि सरकारी जग्गा सबै चाहिँ बेचेर कसले खाएको? बालेन रविले हो। अनि तपाईँ पनि फेरि चाहिँ तपाईँको उतैतिर चाहिँ स्वर लाएर, स्वरमा स्वर थपेर चाहिँ यस्तो भनिरहेछन् उस्तो भनिरहेछन्। तपाईँको पनि चाहिँ तपाईँको भाग्य र भविष्यको कुरा छ, तपाईँले आफ्नो भाग्य र भविष्यको कुरा नि सोच्नुहोस् क्या। त्यस पछाडि तपाईँको पुस्ताको, पछिल्लो पुस्ताको, अब भोलि छोरछोरी होला, त्यो पुस्ताको नै भाग्य र भविष्य सोच्नुहोस्। त्यस कारण यिनीहरूलाई एकचोटि हामीले तह लाउनै पर्छ। फेरि तह लाउने भन्दैमा हामी के भन्दैनौँ भन्दा कसैलाई व्यक्तिगत गाली गलौज गर्दैनौँ, तर कुनै पनि व्यक्तिले संस्थाको प्रतिनिधित्व गर्छ भने ऊ व्यक्ति हुँदैन। अब हेर्नुहोस्, जस्तो प्रधानमन्त्री त्यो व्यक्ति हुँदैन। हेर्नुहोस्, केपी शर्मा ओली भनेको एमालेको मात्रै चाहिँ नेता होइन, अब मेरो पनि प्रधानमन्त्री हो। हेर्नुहोस्, हिजो प्रचण्ड माओवादी मलाई मन नपर्न सक्छ, तर प्रचण्ड प्रधानमन्त्री भयो भने त मेरो प्रधानमन्त्री को भन्दा प्रचण्ड हो नि। त्यस कारण भोलि रवि प्रधानमन्त्री भएर आयो भने मेरो प्रधानमन्त्री अथवा सबैको प्रधानमन्त्री रवि हो। हेर्नुहोस्, बालेन आयो भने बालेनै हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले यसरी गल्ती नगर्नु भएको भए, एकपटक गरेर अर्को पटक चाहिँ प्रायश्चित गरेर त्यसलाई सुधार्नु भएको भए, निरन्तर गल्ती नदोहोऱ्याउनु भएको भए आज हामीले यसरी बोल्न पनि पर्थेन, तपाईँले त्यो क्यामेरा ठडाउन पनि पर्थेन। ठडाउने बित्तिकै मैले सरकारको जय जयकार गर्दा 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 म चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले चाहिँ अगाडि बढ्न पर्ने हुन्थ्यो। तर खै त मैले सरकारले गरेको एउटै पनि राम्रो काम भनेर भन्नै पाइनँ त, तपाईँले सोध्न पनि पाउनु भएन। यस्तो त गरेको छ नि सरकारले, तपाईँ फेरि पूर्वाग्रही हुने भनेर त तपाईँले भन्न सक्नु भएन।
टिकटकरलाई भेट्नु भयो, फोटोहरू आइरहेछ त, फेरि बाटोहरू पिच गरिरहेको, त्यो पनि त विकास हो नि त।
अनि सङ्घीय संसदमा त्यत्रो महत्त्वपूर्ण विषय रहेछ, प्रमुख प्रतिपक्ष दलको नेताले बोल्ने बेलामा टिकटकरलाई भेटेर बस्ने हो, त्यो राम्रो कुरा हो।
प्रचण्ड भन्दा पनि उहाँले टिकटकरबाट आशा देख्नुभयो नि त।
संसद भनेको सुन्नु न, संसद भनेको त प्रतिपक्षको हो नि, सरकार भनेको सत्तापक्षको। प्रतिपक्षको कुरा सुन्नु पर्दैन, आफ्नो कुरा।
प्रचण्डको सल्लाह सुन्नुभन्दा टिकटकरको सल्लाह केही नयाँ आउला, युवाको होला भनेर बुझेर हो कि प्रधानमन्त्रीले?
अब बिचरा अब त्यो टिकटक गर्दा अब त्यो अब के अरे कानुनी दायरामा पर्ने हो कि के हो, 10 करोड कमाएको कुरा छ, राज्यलाई ट्याक्स तिर्नुपर्ने हो कि बिचरा फन्ना पर्ला जस्तो छ। त्यस्तै न्युज आइरहेको थियो, मैले सुनिरहेको थिएँ। त्यहाँदेखि 10 करोड कमाएको कुरा गरिहालेछन्, हेर्नुहोस् त्यसमा त ट्याक्स त तिर्नु पर्यो राज्यलाई, यहाँ पुरस्कारमा त ट्याक्स लाग्छ 25%। हेर्नुहोस् त्यो पनि गिफ्ट भनेको पुरस्कार हो, टिकटकबाट कमाएको त गिफ्ट हो नि, त्यो गिफ्ट भनेको त पुरस्कार हो, त्यहाँ पनि तिर्नुपर्ने होला, बिचरा उनलाई त्यो गाडा भइरहेको छ अहिले। हेर्नुहोस् त्यहाँ अब के गर्ने भनेर केही पाएन, नपाइसके पछाडि अब दुईजनालाई बोलायो, हेर्नु केटाहरू भटेर गए, हेर्नुहोस् प्रधानमन्त्रीले नै बोलायो भने पछाडि कमसेकम सङ्घीय संसदमा आएर प्रमुख प्रतिपक्षी दलको नेताले भनेको कुरा सुनेर भोलि जवाफ दिनुपर्ने होला, काम गर्नुपर्ने होला, त्यो पो गर्ने हो त। यस्तातिर जाने झिना मसिना कुरा लाग्ने हो, त्यो काम त टिकटकरलाई भेट्ने होइन, चाहिँ तपाईँको चाहिँ अरू अरू चाहिँ तपाईँको सामाजिक सञ्जाल अब यी यस्ता यस्ता उसलाई भेट्ने काम त।
हर्कलाई प्रधानमन्त्रीले भेटेनन्, धरानका जनताले पानी खाने माग लिएर आएकालाई टिकटकरलाई भेट्यो भनेर नै आलोचना भयो।
ल हेर्नुहोस् त, अनि ल हेर्नुहोस् त, 1 लाख जनताको 2 लाख धरानी जनताको प्रतिनिधित्व गरेर काठमाडौँ आएका हर्क साम्पाङ मेयर भनेको त एउटा वरीयताको पद हो नि, उपमहानगरपालिकाको मेयर हो। हेर्नुहोस् एउटा वरीयता राम्रो चाहिँ तपाईँको चाहिँ वरीयताको पद हो।
सरकार नै हो स्थानीय
ल हेर्नुहोस् त, सरकारकै प्रमुख हो, 2 लाख जनताको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री जस्तै हो उहाँ।
प्रधानमन्त्री।
तर खै त उहाँलाई भेट्नु भएन, टिकटकरलाई चाहिँ बोलाइ बोलाइ भेट्नुभयो, उहाँले समय माग्दाखेरि भेट्नु भएन। भनिसके पछाडि त अनि प्रधानमन्त्री अथवा यो सरकारको गति कता रहेछ थाहा भइहाल्यो। त्यसले गर्दा म के देख्छु भन्दा यो सरकारको न मती छ न गति छ। अब मती पनि नभएर गति पनि नभइसके पछाडि सरकार भएर पनि सरकार जस्तो अनुभव जनताले गर्न पाउँदैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।